नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधनप्रति मधेसी मोर्चाको असन्तुष्टिले राजनीतिक निकासमा अन्यल कायमै। आन्दोलनरत दलहरूले संशोधनको स्वामित्व नलिँदा निकास ननिस्किने भन्दै वीरगञ्ज र जनकपुरवासी चिन्तित।
यहाँ उठिरहेका सबैको समस्या हो, खालि मधेसीहरूको समस्या होइन, पहाडेहरूको पनि समस्या हो। यदि सारा बर्बाद हुन्छ मधेसी, पहाडे पनि बर्बाद हुन्छन्, यो देश नै बर्बाद भएर जान्छ।
संविधान संशोधन सकारात्मक भएको भारतको प्रतिक्रिया, अन्य विषय पनि सम्बोधन हुने विश्वास व्यक्त। वीरगञ्ज रक्सोल नाकाको अवस्थामा कुनै सुधार भएन। काठमाडौँ आर्यघाटमा आजदेखि विद्युतीय शवदाह गृह सञ्चालन। परम्परा र संस्कृतिमा कुनै बाधा नपर्ने, वातावरणीय र नदी प्रदूषणमा कमी आउने अपेक्षा। 45 मिनेटमै शव जलिसक्ने। अमेरिकाका विभिन्न राज्यमा आएको हिमआधीका कारण अहिलेसम्म 18 जनाको मृत्यु, 8 करोड़ मानिस प्रभावित, लाखौं घरहरूमा बिजुली आपूर्ति बन्द। र खेलकुद परिषदले साफ खेलकुदमा स्वर्ण पदक विजेता खेलाड़ीलाई विशेष भत्ता स्वरूप मासिक 2500 दिने, एसियाली खेलकुदमा स्वर्ण जिते मासिक 20,000 रुपैयाँ दिने योजना।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधानको पहिलो संशोधनले आफ्ना माग पूरा नगरेको बताएको छ। मोर्चाको नाराबाजी र विरोधका बीच हिजो संसदले संविधान संशोधन विधेयक पारित गरेको हो।
संशोधनका अन्तर्वस्तुमा मोर्चाले विरोध जनाएको हो। मोर्चाका नेताहरूले संशोधन आफूहरूलाई अमान्य हुने बताएका छन्। पहिलो संशोधनमा समावेशी र समानुपातिक प्रतिनिधित्वका विषयमा यस्तो व्यवस्था छ। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैंगिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ। मोर्चाको असहमति। आर्थिक र शैक्षिक दृष्टिले पछाडि परेका भनिएकाको निर्धारण कसरी हुन्छ, त्यसको मानक के हुने? अन्तरिम संविधानमा जस्तै समानुपातिकको क्लस्टरमा मधेसी, आदिवासी, जनजाति, दलित, महिला, पिछडिएका क्षेत्र मात्र राख्नुपर्ने।
अहिले 17वटा क्लस्टर लागेको छ। खसलाई 80% सम्पूर्ण ठाउँमा छ भने खसलाई फेरि आरक्षण, त्यसलाई फेरि दोहोरो आरक्षण कहाँ त पिछडेको क्षेत्रमा आरक्षण, फेरि किसान भनिकन आरक्षण, महिलामा पनि पाउने भयो आरक्षण, त कति ठाउँमा एउटा खसलाई नै दिँदै जाने। त्यसकारण कमसे कम खस हटाइदेऊ। जुन कुराको व्याख्या गर्न सक्दैन त्यस्ता भाषाहरू हटाइदेऊ, जस्तो कि सामाजिक, आर्थिक, शैक्षिक रूपबाट पिछडेको व्यक्ति भन्छ। अब यसको रेकर्ड कहाँ छ? भोलि सिडिओले सिफारिस गर्नुपर्नेमा त उसलाई पनि केही आधार चाहियो कि चाहिएन? राज्यले तयार नै गरेका छैन भने त्यो कसैले पाउने हो भोलि?
दोस्रो संशोधन निर्वाचन क्षेत्र निर्धारण विषयमा छ। निर्वाचन क्षेत्र निर्धारण आयोगले यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा प्रतिनिधित्वको लागि जनसंख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानी संघीय कानून बमोजिम प्रदेशमा निर्वाचन क्षेत्र निर्धारण गरिनेछ र प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहनेछ। मोर्चाको असहमति। देश संघीयतामा गइसकेपछि प्रदेश हुन्छ, जिल्ला चाहिन्न। जनसंख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण हुनुपर्छ। भूगोल समेतलाई आधार मानिएकाले मधेसको प्रतिनिधित्व कम हुन्छ।
मधेसको जनसंख्यामा मधेसलाई प्रतिनिधित्वको आधार दिने, यो प्राप्त गरेको अधिकार खोस्नु भएन भन्ने हामी भनिराखेका थियौं। यो कुरा विमलेन्द्र निधिको संशोधनमा थियो, यही एडजस्ट गरेका थियो। त्यसकारण पटक पटक हामीले के भन्यो भने विमलेन्द्रजीको संशोधनको नजिक छु। हुन त त्यहाँ केही शब्दहरू फेरबदल गर्नुपर्ने अवस्था थियो, तर त्यही आएन भने त हाम्रो कहाँबाट सेटिस्फ्याक्सन हुन्छ?
मोर्चाको सोमबार बस्ने बैठकले संशोधन विधेयक बारे औपचारिक धारणा सार्वजनिक गर्ने बताइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ।
राजनीति शास्त्रका प्राध्यापक कृष्ण खनालले हिजो भएको संविधान संशोधनलाई सकारात्मक कदम भएको प्रतिक्रिया दिनुभएको छ। यो संशोधनले मधेसी मोर्चाका केही माग पूरा भएका छन् भने बाँकी माग पूरा गराउन मधेसी मोर्चाले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने उहाँको भनाइ छ।
यो एउटा सकारात्मक पक्ष हो। यसले एउटा थोरै भए पनि ब्रेक थ्रु गरेको छ। उनीहरूका तीनटा प्रमुख माग मध्ये दुईटा प्रमुख मागलाई सम्बोधन गर्यो, एउटालाई त राम्रोसँग सम्बोधन गरेको मान्न सकिन्छ प्रतिनिधित्वको सवाललाई। समावेशिताको सवाल चाहिँ नि तपाईँको केही प्राविधिक पक्ष छन् यसको, भोलि कानुन बनाएर पनि यसलाई अगाडि बढाउनुपर्छ। कार्यान्वयनमा जाँदाखेरि उनीहरूले भनेका सबै कुराहरू यो संशोधनमा परेका चाहिँ छैनन् र सबै कुरा संविधानमै पर्नुपर्छ भन्ने पनि जरुरी छैन। मधेसी मोर्चालाई पनि काहीँ न काहीँ एउटा ल्यान्डिङको आवश्यकता छ। सधैँभरि यही खालको आन्दोलनबाट अगाडि बढ्न सकिँदैन। काहीँ यसलाई सेफ ल्यान्डिङमा एउटा भनौँ न आफ्नो केही हदसम्म उनीहरूले रिजर्भेसन राखेर यति कुरा हाम्रो चित्त बुझेन भन्दा भन्दा पनि काम चलाउ बाटो एउटामा जान सकिन्छ जस्तो लाग्दछ मलाई। नाकाबन्दीले पहाड र चाहिँ अब काठमाडौँ राजधानी मात्रै बढी प्रभावित भएको भन्ने खालको एउटा बुझाइ थियो, तर त्यो त होइन। यथार्थमा त मधेसको जीवन पनि प्रभावित थियो व्यापक रूपमा। जनता अब आफ्नो काममा फर्कन चाहन्छन् र यो एउटा उपाय भनौँ न संशोधनलाई एउटा आधार मानेर अगाडि यसबाट बढ्न सकिन्छ भनेर जान सक्दछन्। त्यसले गर्दाखेरि अब यतातिर राज्यले कसरी व्यवस्था गर्दछ, यसलाई कसरी अगाडि ल्याउँदछ, दोस्रो मधेसी मोर्चाले यसलाई कसरी रेस्पोन्स गर्दछ, त्यसमा पनि जनताको भूमिका निर्भर गर्दछ। मलाई लाग्दछ जनता धेरै लामो आन्दोलन यसरी संलग्न हुन सक्ने अवस्था हुँदैन। नाकाबन्दी भनेको त घाँटी समाउने खालको चाहिँ नि आन्दोलनको एउटा त्यो रणनीति भयो। त्यसले मधेसीलाई पनि फाइदा भएन, सिँगै मुलुकलाई पनि फाइदा भएन। त्यसकारण त्यसमा एउटा नरमपन लिएर आएर अब कस्तो हुन्छ भने हेर्नुहोस्, हक अधिकारका कुराहरू भने निरन्तर रूपमा चलिरहन्छन्, त्यो एकैपटक एकै खेपमा सकिन्छ भन्ने कुरा होइन। हिजो हामीले गरेका आन्दोलन त्यो म्याक्रो लेभल भन्छु नि, समग्र प्रणालीको बारेमा गरेको आन्दोलन चाहे 7 सालको होस् या 40 सालको होस् या 62-63 को होस्, त्यो खालको आन्दोलन त होइन नि मधेसीको। त्यसले गर्दाखेरि त्यो समग्र प्रणालीमै परिवर्तनको आन्दोलन नभएको हुनाले प्रणालीभित्र उनीहरूले आफ्ना कुराहरूलाई सुरक्षित गर्ने र त्यसलाई चाहिँ भनौँ न संरक्षित गर्ने खालको यो आन्दोलन भनेर मैले बुझेको छु। प्रणालीकै परिवर्तनको आन्दोलन होइन यो। त्यसो भएको हुनाले प्रणालीकै उपयोग गर्नका लागि उनीहरूलाई यसले ठाउँ दिन्छ। त्यसैले आन्दोलनका रणनीतिहरू, मागका चाहिँ स्वरूपहरूमा परिवर्तन गरेर जान सकिन्छ। मोर्चाले त्यतातिर सोच्नु आवश्यक छ जस्तो लाग्छ।
नेपालको संविधानमा हिजो संसदबाट भएको पहिलो संशोधनको भारतले स्वागत गरेको छ। भारतीय विदेश मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा हिजो नेपालको संसदबाट पारित भएका दुई संशोधनलाई सकारात्मक विकासको रूपमा हामी सम्मान गर्छौं भनिएको छ। विज्ञप्तिमा अन्य विषयलाई पनि यसैगरी सम्बोधन गरिनेछ भनी विश्वास व्यक्त गरिएको छ। आन्दोलनरत मधेसी र थारू समुदायको माग सम्बोधन गर्न संसदले हिजो समानुपातिक समावेशी प्रतिनिधित्व र जनसंख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने गरी संविधानमा संशोधन गरेको थियो। तराई बन्द र मुख्य व्यापारिक नाका वीरगंज रक्सौलमा अवरोध गर्दै आएको मधेसी मोर्चाको आन्दोलन 5 महिना नाघिसक्दा पनि अझै जारी छ। संविधान संशोधन भइसक्दा पनि मोर्चाको आन्दोलन नरोकिँदा जनताले बन्द हडतालका कारण कहिलेसम्म शास्ति पाइरहने हुन् निश्चित छैन।
विगत लामो समयदेखि मधेसमा जारी मधेसी मोर्चाको आन्दोलन र नाका अवरोधका कारण मुलुकका नागरिकहरू विभिन्न किसिमको अभाव र शास्तिको सामना गर्नु परेको छ।
यो समस्या जुन छ यो मधेसको समस्या भन्नुहुन्छ बाबु, यो तपाईँको पनि समस्या हो, यहाँ उभिरहेका सबैको समस्या हो। खालि मधेसीहरूको समस्या होइन, पहाडीहरूको पनि समस्या हो। यदि सारा बर्बाद हुन्छ मधेसी, पहाडे पनि बर्बाद हुन्छन्, यो देश नै बर्बाद भएर जान्छ बबुवा।
सरकारले गरेको संविधान संशोधनबाट मधेस आन्दोलनले निकास पाउने आशा गरिए पनि सीमाङ्कनलाई प्रमुख मुद्दा बनाई आन्दोलनरत मधेसी मोर्चाले उक्त संशोधनले मधेस आन्दोलनलाई सम्बोधन नगरेको भन्दै नाका केन्द्रित आन्दोलन जारी नै राखेका छन्। संविधानप्रति मधेसी दलमा देखिएको असन्तुष्टिलाई कायमै राखी सहमति बिना संविधान संशोधन गरेकोले यसले थप संकट निम्त्याएको स्थानीयको बुझाइ छ।
आन्दोलनरत दलहरूमध्ये कसैलाई त विश्वासमा लिने काम गर्नु पर्थ्यो, त्यो काम यो सरकार र दलहरूले गर्न सकेनन्। त्यसकारणले यो मधेसको चाहिँ जनताको माग चाहिँ यो संशोधनले पूरा गर्न सकेन। तसर्थ अब कति दिन अझ दुःख झेल्नु परेछ, जनजीवन यहाँको तहस नहस भइसक्यो।
मधेसमा देखिएको असन्तुष्टि र आन्दोलनले जनताले नै निकै शास्ति खेपिसकेका छन्। प्रमुख राजनीतिक दल र मधेसी मोर्चाका नेताहरूको आ आफ्नै अडानका कारण समस्या झन्झन जटिल बन्दै गएको सर्वसाधारणको बुझाइ छ।
सबै मिलेर यसलाई चाहिँ वार्ताको माध्यमले नै यो हिंसा रोकेर यो चाहिँ आन्दोलन अलि हिंसक नबनाएर हाम्रो मधेसवादी दलहरू पनि शान्तिपूर्ण गर्नु पर्यो र सरकारले चाहिँ हिंसा रोकेर यसलाई वार्तामा गएर समस्या समाधान गर्नु पर्यो।
मुलुकमा जारी राजनीतिक संकट र जनताले पाएको शास्तिको स्थायी समाधानका लागि प्रमुख राजनीतिक दल र आन्दोलनरत मधेसी मोर्चाले सहमतिका लागि थप संवाद र सहकार्य गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
आन्दोलनरत पक्षको सहमति बिना नै प्रमुख दलहरूले संविधान संशोधन गरे पनि त्यसले तराई मधेसको समस्या तत्काल सम्बोधन हुने संकेत देखिएको छैन। मधेसकै मागसँग सम्बन्धित विषयमा संविधान संशोधन भए पनि आन्दोलनरत पक्षले स्वामित्व ग्रहण नगरेका कारण समस्या आउन सक्ने मधेसका बुद्धिजीवीहरूको बुझाइ छ।
5.5 महिनादेखि आन्दोलनरत मधेसी मोर्चाको सहमति बिना संविधान संशोधन गरिएसँगै जारी राजनीतिक संकटको निकास कसरी हुन्छ भन्ने विषयमा तराई मधेसका जनता चिन्तित छन्।
शब्दको खेलमा त्यो गोटीहरू चालेर हामीलाई जुन खास गरी अन्तर्राष्ट्रिय जगतलाई तिनीहरूले खुसी पार्न खोजे हो, हामीले प्रयास गरेका हौँ मधेसीको सम्बोधन गर्न, तर त्यो वास्तवमा त्यो ठग्ने काम भएको हो।
संशोधन आन्दोलनरत पक्षको मागसँग सम्बन्धित रहे पनि मोर्चाले त्यसको स्वामित्व नलिँदासम्म तराई मधेसमा जनजीवन सामान्य बन्न कठिन देखिन्छ।
जब प्रक्रियामा सम्मिलित तपाईँले गराउनुहुन्न भने स्वामित्वको ग्रहण पनि हुँदैन। त्यो संकट अहिले उत्पन्न भएको छ कि मधेसी मोर्चालाई प्रक्रियामा सम्मिलित गराइएन, जसले गर्दाखेरि यिनीहरूले स्वामित्व लिन सकिरहेको छैन।
आन्दोलनरत पक्षको सहमतिमा संशोधन विधेयक पारित समाधानमा जटिलता थपिन सक्ने कानून व्यवसायीहरूको भनाइ छ।
एकातिर जनसंख्याको आधारमा क्षेत्र निर्धारण गर्नुपर्छ भनेर भनेको छ भने अर्कोतिर पहाड र हिमालको दुईटा मिलाएर तराईभन्दा बढी जनसंख्या चाहिँ काम गरेको छ। तसर्थ मेरो विचारमा यो संशोधनले अहिलेको आन्दोलनलाई मन्थर पार्छ जस्तो मलाई लागेको छैन।
अझै पनि सरकार र आन्दोलनकारी दुवै पक्षले विश्वसनीय वातावरण बनाएर फराकिलो छाती सहित अघि बढ्नुपर्ने सुझाव बुद्धिजीवीहरूको छ।
मधेसी मोर्चालाई फेरि ल्याउनु पर्यो वार्तामा, उहाँहरूले पनि अलिकता फराकिलो छाती बनाउनु पर्यो र मिठो स्वर, मिठो शब्द र सबैलाई मिलाउने किसिमबाट राज्य शक्तिले आफ्नो क्षमतालाई प्रयोग गर्नुपर्ने हुन्छ।
जायज माग या नजायज माग, किनभने टेबल टक गरेर वार्ता गरेर त्यसलाई निकास राज्यले दिनुपर्छ भनेर मेरो बुझाइ छ।
शीर्ष तहमै वार्ता भएर चाँडै समस्याको समाधान हुने आशमा बसेका सर्वसाधारण फेरि पनि दलहरूबीच दूरी बढेर जनजीवन अशान्त हुने हो कि भनेर निराश बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
संविधान संशोधन कस्तो लाग्यो भनेर आज हामीले विभिन्न जिल्लाका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको शिर उच्च राख्दै हाइटेक ओपिसी
पक्षहरूको कुरालाई समेत सम्बोधन गर्ने गरी भएको यो संशोधनले चाहिँ एकदम उल्लास, एकदम सकारात्मक बाटोतर्फ अगाडि बढ्यो कि भन्ने हामीले ठानेका छौँ।
संविधान संशोधनपछि मागहरू पूरा हुन्छन् र हामीलाई कमसेकम यो अहिलेको अप्ठ्यारो स्थिति समाधान हुन्छ भन्ने सम्पूर्ण जनताहरूलाई यसको आश लागेको छ।
यो 5 महिनादेखि जनता पीडितमा छ मधेस, हैन, अझ पीडितैमा रहने जस्तो अवस्था आइपुग्यो। यही गर्नै नै पर्ने थियो भने मोर्चाको सहमतिमा ल्याएर गरेको भए मधेस त यति पीडित दुःख सहनु पर्ने थिएन।
विशेष गरी तराईमा भइरहेको अप्ठ्यारो परिस्थितिलाई यस संविधान संशोधनले देशलाई केही हदसम्म निकास दिने छ भन्ने आशा गरेका छौँ।
यति छिटै संविधानमा संशोधन गर्नुपर्ने अवस्था आयो। यो संविधानलाई निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने नेता र राजनीतिक पार्टीहरूको राजनीतिक अदूरदर्शिता यसमा देखिन्छ।
सबै क्षेत्रका मानिसहरूको अब खास गरेर अहिले आन्दोलनरत पक्षलाई चाहिँ जुन सम्बोधन गर्ने प्रयत्न गरेको छ यो सराहनीय र राम्रो भन्ने मलाई लागेको छ।
अधिकारको हिसाबले यो राम्रो छ, तर जसको लागि संशोधन हुनुपर्ने त्यो समुदाय, त्यो वर्ग र त्यो राजनीतिक दल आन्दोलन भएकोले यसले फेरि समस्याको समाधान गर्ला जस्तो देखिँदैन।
ढिलै भए पनि जुन यो अहिले संविधान संशोधन भएको छ यसलाई चाहिँ हामी सर्वसाधारणले एकदम सकारात्मक रूपमा लिएका छौँ।
फेरि पनि संशोधन पारित गर्छन्, त्यस्तो भयो भने त विकृति फैलिन्छ। हरेक वर्ष एक एक वर्ष दुई वर्षमै संविधान मान्दैन भन्ने पक्ष उठ्छ, यसमा अशान्ति फैलिन्छ, देशमा व्यापकता आउँछ, होइन? यो राम्रो पक्ष चाहिँ मलाई लाग्दैन।
मधेसलाई पनि समेट्यो उनीहरूको लागि, अनि पहाडलाई पनि समेट्यो, हामी जनजातिहरूलाई पनि समेट्यो, खुसी लाग्यो मलाई त।
समानुपातिक समावेशी हिसाबले प्रतिनिधित्व गर्ने कुरा चाहिँ अघिल्लो संविधान पनि उल्लेख भएको हामीले पाएका छौँ। यसले खासै तात्विक फरक पाएको हामीले पाएका छैनौँ। र अर्को प्रत्येक निर्वाचन क्षेत्रलाई एउटा आधार, एउटा निर्वाचन क्षेत्र कायम गरेर चाहिँ जनसङ्ख्यालाई मुख्य आधार बनाउने कुरा चाहिँ यो सकारात्मक र यसले सबै जनताको प्रतिनिधित्व चाहिँ हुन्छ।
स्वागत योग्य छ।
तर राष्ट्रको हितको लागि भन्दाखेरि मधेसवादी दललाई बाहिर राखेर जुन निर्णय गरेका छन् त्यो चाहिँ समग्र राष्ट्रको लागि राम्रो छैन।
मधेस आन्दोलन चर्केको अवस्थामा यही संशोधन प्रस्तावले नै समस्या समाधान गर्छ भने अत्यन्तै स्वागतयोग्य कुरा हो।
जसको लागि संविधान संशोधन गर्न खोजेको थियो त्यो अझ पर्याप्त भएन भनेर एक थरी अझै पनि आन्दोलनमा छ। अब यो संविधान संशोधन गर्दाखेरि एकमुष्ट रूपमा सबैले समेटेर गरेको भए अझ राम्रो हुन्थ्यो।
तीन दलले संविधान बनायो, तीन दलले आफै संशोधन गर्नलाई प्रस्ताव राखेको थियो। त्यो प्रस्ताव तीन दलको मुताबिक भएछ। यो हाम्रो यो मधेसको लागि होइन, यो घातकै हो। यसमा मधेस जनता खुसी छैन।
पशुपति क्षेत्र विकास कोषले विद्युतीय शवदाह गृह सञ्चालनमा ल्याएको छ। धार्मिक परम्परा र संस्कृतिमा कुनै बाधा व्यवधान नपर्ने गरी विद्युतीय शवदाह गृह सञ्चालन भएपछि वातावरणीय प्रदूषण र नदी प्रदूषित हुने समस्या समाधान हुने आशा गरिएको छ।
विद्युतीय शवदाह गृहमा शव ल्याउन साथ काठको मण्डपमा राखिन्छ। पहिले जस्तै धार्मिक परम्परा अनुसार मृतकका आफन्तलाई श्रद्धाञ्जली दिन मिल्ने गरी व्यवस्था गरिएको छ। त्यसपछि भित्र दागबत्ती दिन ट्रलीको व्यवस्था गरिएको छ। दागबत्ती दिएपछि स्वचालित पद्धतिमा शव मेसिनभित्र राखिन्छ र विद्युतको हाई भोल्टेजमा 45 मिनेटमै शव जलिसक्छ। यसअघि दाउराबाट जलाउँदा करिब 4 घण्टा लाग्थ्यो।
धार्मिक संस्कार भनेको त्यो पूजा गर्ने, श्रद्धाञ्जली अर्पण गर्ने, त्यसपछि दागबत्ती दिने कामहरू हो, त्यो सबै गर्न मिल्छ र त्यही किसिमले व्यवस्था गरिआइएको छ। हिन्दू धर्म संस्कृति अनुकूल हुने गरिकन र साथसाथै अरू हाम्रा नेपालमा भएका अरू अन्यान्य धर्महरू छन् नि, त्यसलाई पनि अनुकूल हुने गरिकन यसको तयारी गरिएको छ।
पशुपति क्षेत्र विकास कोषका अनुसार दुईवटा विद्युतीय मेसिनबाट दैनिक 40वटा शव जलाउन सकिने व्यवस्था गरिएको छ। दाउराबाट एउटा शव जलाउँदा 15,000 रुपियाँ भन्दा बढी लाग्छ भने विद्युतीय मेसिनबाट चाहिँ 3,000 रुपियाँ मात्र लाग्छ। पशुपति क्षेत्रमा अहिले रहेका 14वटा चिताले मात्र ठेक्न नसक्ने अवस्था सृजना भएकाले पशुपति क्षेत्र विकास कोषले विद्युतीय शवदाह गृहको निर्माण गरिएको हो। 11 करोड रुपियाँको लागतमा विद्युतीय शवदाह गृह निर्माण गरिएको हो। धुवालाई अत्याधुनिक प्रक्रियाबाट फिल्टर गरेर पठाइने हुँदा वायु प्रदूषण पनि कम हुने विश्वास गरिएको छ। विद्युतीय शवदाह गृहमा शव जलाइसकेपछि अस्तु वा खरानी प्राप्त गर्न सकिने व्यवस्था समेत मिलाइएको छ। विद्युतीय शवदाह गृहको सञ्चालनसँगै दाह संस्कार गर्दा धेरै समय कुर्नुपर्ने समस्या अन्त्य भएको छ भने वातावरण प्रदूषणको समस्या समेत समाधान हुने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसमा राज्यको संरक्षणमा दंगा भड्किने गतिविधि भइरहेकाले ती घटनाको निष्पक्ष छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगसँग आग्रह गरेको छ। मोर्चाले मधेसमा शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गर्दा पनि राष्ट्रिय मानवाधिकार आयोग निष्क्रिय रहेको आरोप लगाएको छ। आयोगका अध्यक्ष अनुपराज शर्मालाई आज मोर्चाका नेताहरूले ज्ञापन पत्र दिँदै मधेसमा सरकारका तर्फबाट भइरहेका मानवाधिकार उल्लंघनका घटनाको छानबिन गरी कार्यवाहीका लागि सिफारिश गर्न आग्रह गरेको छ। ज्ञापन पत्रमा प्रहरीले आन्दोलनकारीको टाउको र छातीमा ताकी ताकी गोली प्रहार गरेको उल्लेख छ। मानवाधिकार उल्लंघन गर्नेलाई कार्यवाहीको सिफारिश नगरेको भन्दै मोर्चाले आयोगको आलोचना गरेको छ। आयोगका अध्यक्ष अनुपराज शर्माले आन्दोलनलाई हिंसात्मक हुन नदिन दुवै पक्ष सचेत हुनुपर्ने बताउनुभयो।
आन्दोलन चलिरहँदा पनि केही कुनै पनि मानव अधिकार बहालीतर्फ चाहिँ राज्य पनि सजग
उहाँले सुरक्षाकर्मीलाई पटक पटक सचेत गराउँदा पनि छाती र टाउकोमा गोली प्रहार गरेको घटना भइरहेको बताउनुभयो।
र दुःखका साथ भन्नुपर्छ कि राज्यको संवेदनशीलता र गम्भीरता चाहिँ देखिएन। र हामीले पनि पाए अनुगमनको क्रममा जति पनि मृतकहरू हुनुहुन्छ, के छातीमा, के ढाडमा, के टाउकोमै गोली लागेको छ। र बार बार हामी सुरक्षा पक्षमा भन्छौँ कि गोली नै हान्नुपर्ने स्थिति त अन्तिम अस्त्रको रूपमा आउँछ। यदि आन्दोलन हिंसक भयो र ज्यानमालको तोडफोड भयो त्यो बेला पनि घुँडामुटेर नै हान्नुपर्छ। र नियन्त्रणका उपायहरू छँदा छँदै त्यो नियन्त्रणकारी उपायमा जानु हुँदैन भन्ने हाम्रो हिजो पनि मान्यता थियो, आज पनि छ।
रंगेली घटनापछि एउटा नयाँ प्रवृत्ति के देखियो भने यदि हामी समयमा सचेत हुन सकेनौँ र राज्य पनि सचेत हुन सकेन भने साम्प्रदायिक दंगातर्फ देश फस्न सक्छ, जो आन्दोलनकारीहरूले चाहेका छैनन्। आन्दोलनकारीहरूले विभिन्न प्रयास गरेर अहिलेसम्म मुलुकमा साम्प्रदायिकताबाट जोगाएर यो आन्दोलनले लगिरहेका छन्, तर राज्यको प्रवृत्ति अलिक साम्प्रदायिकतातर्फ लगेर त्यतातिर उतारू छ, त्यसलाई रोक्नको लागि पनि र यी सबै हत्या हिंसाहरू जे जे भएका छन् त्यसको निष्पक्ष तटस्थ छानबिन गरिदिनको लागि हामी राष्ट्रिय मानव अधिकार आयोगलाई आग्रह गर्न आज ज्ञापन पत्र दिन आएका हौं।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपालले अन्तरिम केन्द्रीय परिषद घोषणा गरेको छ। राजधानीमा आज आयोजित एक कार्यक्रमका बीच परिषद घोषणा भएको हो। 265 जनाको अन्तरिम परिषदमा तत्कालका लागि 35 जना सदस्यको नाम मात्र सार्वजनिक गरिएको छ, जसमा पूर्व प्रशासक, कलाकार, अवकाश प्राप्त सुरक्षा निकायका अधिकारी, विभिन्न राजनीतिक दलमा आबद्ध नेता तथा एकीकृत माओवादी परित्याग गरेका नेताहरू छन्। परिषदको संयोजक भने भट्टराई आफै हुनुहुन्छ। परिषद घोषणा कार्यक्रममा बोल्दै भट्टराईले नयाँ शक्तिलाई छिटै नै राजनीतिक दलको रूप दिने बताउनुभयो।
काम समेत गर्ने गरी त्यो परिषद बन्नुपर्छ भनेर त्यो परिषदको संख्या हामीले 265 बनाउने सोच बनाएका छौँ। त्यसलाई हामीले क्रमशः पुरा गर्दै जानेछौँ। आज हामीले 35 जनाबाट हामीले यसलाई सुरु गर्दैछौँ र त्यसलाई क्रमशः हामीले अगाडि बढाउँछौँ।
परिषद घोषणा कार्यक्रममा चैतन्य सुब्बा नेतृत्वको सामाजिक लोकतान्त्रिक पार्टी नयाँ शक्तिमा विलय भएको घोषणा गरेको थियो। यस्तै कार्यक्रममा भट्टराईले आन्दोलनरत संयुक्त मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन हुनु सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ। केही दिनदेखि बढेको चिसोका कारण मध्यतराईका जिल्लाका बासिन्दाको जनजीवन कष्टकर बनेको छ। केही दिन अघि परेको पानी र दिनहुँ जसो चल्ने हावाहुरीका कारण चिसो अत्यधिक बढेकाले धनुषा, महोत्तरी, सर्लाही, रौतहट, सिराहा, सप्तरी लगायतका जिल्लाका बासिन्दाको जनजीवन कष्टकर बनेको हो। न्यानो कपडाको अभावमा अति विपन्न परिवारका वृद्ध वृद्धा, सुत्केरी र बाल बालिका बढी प्रभावित भएका छन्। धनुषा, महोत्तरी लगायतका जिल्लामा एक सातादेखि घाम लागेको छैन। चिसोका कारण स्थानीय अस्पतालहरूमा रुगाखोकी, कोल्ड डायरिया, निमोनिया र दमका रोगी बढेको चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूले तातो खाना खान, न्यानो लुगा लगाउन र अत्यावश्यक काममा बाहेक चिसोमा हिँडडुल नगर्न सुझाव दिएका छन्। यसैबीच जिल्ला दैवी प्रकोप उद्धार समितिले धनुषामा शीतलहर र अत्यधिक चिसोबाट जोगिन चोक चोकमा आगोको व्यवस्था मिलाउने र विपन्न परिवारका सदस्यहरूलाई कम्बल बाँड्ने निर्णय गरे पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। बेला भएको छ अर्थ र विकास समाचारको। विद्युत प्रसारण लाइन विस्तारका लागि बेग्लै कम्पनी स्थापना गर्ने ऊर्जा मन्त्रालयको निर्णय सुस्त रूपमा अघि बढेको छ। हाल विद्युत प्राधिकरणले सम्हालिरहेको प्रसारण लाइन निर्माणको जिम्मा दिएर स्थापना गरिएको नेशनल ग्रिड कम्पनी स्थापनाको 6 महिनापछि व्यवस्थापन बोर्डले मूर्त रूप पाएको छ। ऊर्जा मन्त्रालयका प्रतिनिधि संयोजक रहने गरी अर्थ मन्त्रालय र विद्युत प्राधिकरणका एक एकजना प्रतिनिधि सदस्य रहने गरी बोर्ड गठन गरिएको हो। यस बोर्डले तदर्थ रूपमा कार्यकारी भूमिका निर्वाह गर्नेछ र नयाँ कार्यकारी अधिकृत नियुक्त गर्नेछ।
ढिलो होइन, किनभने यसलाई बिस्तारै नै गर्न खोजिएको किन हो भने एकैचोटि चाहिँ टुक्राएर जाँदाखेरि चाहिँ हामी अलिकति अल्मलिन्छौँ कि भइरहेको कामहरू पनि डिस्टर्ब हुन्छ कि भन्ने हिसाबले नै यो बिस्तारै नै गर्न खोजिएको। आयोजनाहरू आफैमा छन्, ती अनगोइङ नै छन्, तिनीहरूलाई चाहिँ चुस्त म्यानेजमेन्ट दिनका लागि त्यसको उसमा चाहिँ छुट्टै ग्रिड कम्पनीले चाहिँ त्यसको टोटल निगरानी गरेर अगाडि बढ्ने हो। अनि छुट्टै सबै चिज नयाँ खडा गर्ने भन्ने होइन। इन्टिटी चाहिँ नेपाल विद्युत प्राधिकरणको होल त्यो ठुलो म्यानेजमेन्टबाट छुट्टै म्यानेजमेन्टमा चुस्त म्यानेजमेन्ट बनाएर अगाडि बढाउनलाई ती चिजहरूलाई मात्रै फोकस गर्ने उद्देश्य हो ग्रिड कम्पनीको चाहिँ।
विद्युत प्राधिकरणमा प्रसारण लाइनमा नै काम गरेका कर्मचारीलाई क्रमशः कम्पनी मातहत ल्याइनेछ। यो कम्पनी ऊर्जा मन्त्रालय मातहत रहनेछ। एउटै संस्थाबाट विद्युत उत्पादन र प्रसारणको काम हुँदा प्रभावकारी नभएको भन्दै विद्युत प्राधिकरणबाट प्रसारणको काम कम्पनीमा लैजाने अवधारणा अनुसार 7 महिना अघि कम्पनी स्थापना गरिएको थियो।
आजदेखि उपभोक्तालाई भरी ग्यास बिक्री गर्ने एलपी ग्यास उद्योगीहरूको तयारी अन्यलमा परेको छ। वाणिज्य मन्त्रालय र नेपाल ओइल निगमले आधा सिलिन्डर नै ग्यास बिक्री गर्न आग्रह गरेपछि अन्यल भएको हो। निगमले ग्यासको आपूर्तिमा सुधार नआएको हुँदा भएको ग्यासलाई समानुपातिक तवरले वितरण गर्नुपर्ने राय वाणिज्य मन्त्रालयमा पेश गरेको छ।
अहिले यथावत 7.1 को नै गर्नुपर्छ भन्ने छ। यस विषयमा चाहिँ पहिला 14.2बाट 7.1 गर्दाखेरि मन्त्रालयबाट भएको निर्णय हुनाले त्यो निर्णयलाई चाहिँ फेरि 14.1 गर्न लाने चाहिँ मन्त्रालयकै निर्णय चाहिन्छ। त्यस विषयमा अब मन्त्रालयमा छलफल हुन्छ, छलफल भएपछि निष्कर्षमा पुगिन्छ। तर निगमको धारणा चाहिँ अहिले तत्काल आपूर्तिमा वृद्धि नभएसम्म 7.1 को नै राख्नुपर्छ भन्ने छ।
यता नेपाल एलपी ग्यास उद्योग संघले मातहतका उद्योगहरूलाई स्वेच्छाले ग्यास सिलिन्डर भर्ने परिपत्र गरेको छ। संघका अध्यक्ष शिवप्रसाद घिमिरेले अब ग्यास उद्योगले आपूर्ति हेरी आधा वा पूरा सिलिन्डर ग्यास भर्ने बताउनुभयो। व्यवसायीहरूले गत कार्तिकदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्दै आएका छन्। आधा सिलिन्डर ग्यास बिक्री गर्दा लागत खर्च बढेको व्यवसायीहरूको भनाइ छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फ्री भिसा फ्री टिकट कार्यान्वयनमा किन ढिलाइ भएको होला? ए गृह कार्य नपुगेर, बी व्यवसायीको असहयोगले र सी हचुवाका भरमा घोषणा गरेकाले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गृह कार्य नपुगेरमा 5%, बी व्यवसायीको असहयोगलेमा 5% र सी हचुवाका भरमा घोषणा गरेकालेमा 90%। अब जनमतमा आजको प्रश्न, खाना पकाउने ग्यासको वितरण किन व्यवस्थित हुन नसकेको होला? ए आपूर्ति नै कम भएर, बी कालोबजारी भएर र सी समानुपातिक वितरण नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
भूकम्पले सिन्धुपाल्चोकको हिमाली क्षेत्रमा रहेका सबैजसो बौद्ध गुम्बाहरूमा क्षति पुगेको छ। धेरै गुम्बा भत्किएपछि लामा, शेर्पा र हेल्मो समुदायको धार्मिक र सांस्कृतिक कार्य समेत प्रभावित बनेको छ।
भूकम्पले सिन्धुपाल्चोकको उच्च हिमाली क्षेत्र हेलम्बु, मेलम्चीघ्याङ, तार्केघ्याङ, सिगान्छे, शेरमाथाङ, पाल्चोक लगायतका ठाउँमा रहेका सबैजसो बौद्ध गुम्बाहरूमा क्षति पुगेको छ। धेरै गुम्बा भत्केपछि बुद्ध धर्मका अनुयायीहरू आफ्नो सबै धार्मिक क्रियाकलापहरू प्रभावित बनेको बताउँछन्। हिमाली क्षेत्रमा बस्ने लामा, तामाङ, शेर्पा र हेल्मो समुदायले बौद्ध धर्मको शिक्षादेखि जन्म, मृत्यु, बिहे बटुलो लगायतका धार्मिक कार्यहरू गुम्बामै गर्ने गर्दछन्। तर भूकम्पपछि सबै धार्मिक क्रियाकलापहरू प्रभावित बनेको उनीहरूको भनाइ छ।
यो सिन्धुपाल्चोक क्षेत्र हेलम्बु एरिया भनेको चाहिँ तपाईँ गुम्बै गुम्बाको भरेको एउटा सहर जस्तो नै हो, पर्यटक गन्तव्य पनि हो। तर यहाँ के हो भने पछिल्लो चरणमा गुम्बा भने अब चाहिँ इतिहास होला नहोला भन्ने त धेरै सबैको मान्छे जनताको यहाँको बसोबासोको धेरै चिन्ता भइसकेको छ।
अब गाउँले मिलेर हेर्नुहोस्, अब यो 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 यसै माथि छाइदिएको छ है। अब त्यही मध्ये अलिअलि अब के के काम गर्नुपर्छ आजपछि त्यही भित्र गर्दैछ। अब त्यो पनि अब डर लागेर है, यो हेर्नुहोस् न त्यसो छ, फेरि त्यो आउँछ कि भन्ने डर।
भूकम्पबाट सिन्धुपाल्चोकका 200 गुम्बाहरूमा क्षति पुगेको शेर्पा संघ सिन्धुपाल्चोकले जनाएको छ। स्थानीय बासिन्दाले केही गुम्बा सामान्य मर्मत गरिरहेका भए पनि धेरै क्षति भएका गुम्बाहरू पुनर्निर्माणमा सबैसँग सहयोगको आह्वान गरेका छन्।
लगातार हामीले यहाँ निर्माण गर्ने कुरो त सक्दैन पनि, त्यो ऊ नै छैन। तैपनि यो जस्तै यो माथि मूर्ति चाहिँ अलि जस्तै वार्षिक नै जस्तै एनुअल पूजा हुन्छ कि हाम्रो, त्यो पूजाको लागि अलिकति केही मात्रामा भए पनि मर्मत गर्न सक्छ भनेर गरिराखेको छ।
भूकम्प अघि यी सम्पदाहरू हिमाली क्षेत्रमा आउने पर्यटकको रोजाइमा समेत पर्ने गरेका थिए। सरकारले भूकम्प पीडितहरूलाई स्थायी बसोबासको व्यवस्था मिलाउँदा यी सम्पदाहरूको पनि सँगसँगै पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जीवन पराजुली, हेलम्बु, सिन्धुपाल्चोक।
भक्तपुरको हनुमन्ते खोला स्थित हनुमान घाटमा माधव नारायण मेला शुरू भएको छ। हरेक वर्षको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने मेलामा नेवार समुदायले माधव नारायणको उपासना गर्छन्। उपासना गर्दा हरेक बिहान नुहाएर चोखो जल तथा पूजा सामग्रीले पूजा गर्ने र शंख जल ग्रहण गरी मन्त्रोच्चारण गर्ने परम्परा छ। व्रतालुहरूले आधा शरीर पानीमा डुबाएर प्रार्थना गर्छन्। त्यस्तै व्रतालुहरूले यस अवधिमा तिल माधव, तलेजो भवानी, पनौतीको त्रिवेणी धाम, इन्द्रेश्वर महादेव तथा पशुपतिनाथ, जयबागेश्वरी र चाङ्गु नारायणको दर्शन गर्ने गर्दछन्। माघ शुक्ल पूर्णिमाका दिन नगर परिक्रमा गरेर भूपतेन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएपछि व्रत समापन गरिन्छ। उता पौष पूर्णिमाको अवसरमा सप्तरी स्थित कोशी नदीमा सयौं श्रद्धालुले कोशी स्नान गरेका छन्। कोशीका माताको रूपमा मानिने कोशी नदीमा स्नान गरे पुण्य प्राप्त हुने विश्वास रहेको छ। 4 दिन यता चिसो बढे पनि कोशी स्नान गर्न श्रद्धालुको ओइरो लागेको छ। पौषे पूर्णिमाकै अवसरमा आज सप्तरीको भारदह, हनुमाननगर, तिलाठे, गोबरगाडा लगायतका ठाउँमा मेला समेत लागेको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा धेरैले बाबुराम भट्टराईको नयाँ शक्तिप्रति व्यङ्ग्य गरेका छन्। सरोज धितालले फेसबुकमा लेख्नु भएको छ, बाबुरामले नयाँ शक्ति नामक चलचित्र बनाउन लाग्या भनेर हिरोमा सरोज खनाल अनि हिरोइनमा करिश्मा मानन्धर त छनौट भइसकेछन्। मेघराज खड्काले लेख्नु भएको छ, प्रचण्डसँग रेखा नाचेकी थिइन्, अब नयाँ शक्तिका बाबुरामले पनि नाच्ने करिश्मा पाएका छन्, हिरोइन नपाउने म मात्रै हो कि क्या हो। र मिलन लिम्बूको ट्विट छ, सबै पुरानाहरू सम्मिलित नयाँ शक्ति, पूर्व प्रशासक, पूर्व प्रहरी, पूर्व कलाकार, पूर्व प्रधानमन्त्री, सबै पूर्व अर्थात् पुरानाहरूको नयाँ शक्ति। बाबुरामको नयाँ शक्तिलाई पूर्व पञ्चहरूसँग तुलना गर्दै राजकुमार सिग्देलले लेख्नु भएको छ, नयाँ शक्तिमा ब्युरोक्रेसीका मान्छे हाबी, ब्युरोक्रेसी जोखिम मोल्दैनन्, अवसर मात्र खोज्छन्। र संविधान संशोधनबारे मनु आवासले लेख्नु भएको छ, संविधान संशोधनबारे भारतको विज्ञप्तिमा नेपालको राजनीतिक घटनाहरूप्रति सधैँ कानले हेर्ने र आँखाले सुन्ने खालको बाहेक केही होइन। संविधान संशोधनपछि भारतको विज्ञप्तिबारे रामप्रसाद घिमिरेको टिप्पणी छ, यसलाई स्वागत भन्ने कि दबाव वा काइते कूटनीति, सायद यसैलाई भन्छन् होला दुई देश बीचको सुमधुर सम्बन्ध। र शारदा थापाले ट्विट गर्नुभएको छ, दूरदर्शी नेताको अभावले देश नै रमितामय भयो। सामाजिक संरचनाको प्रत्येक इकाइ, स्वरूप र संगठनमा विचलन भइरहेको छ।
राष्ट्रिय खेलकुद परिषदले दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेता खेलाड़ीलाई पुनः विशेष भत्ता उपलब्ध गराउने भएको छ। परिषदले 17 वर्षदेखि रोकिँदै आएको भत्तालाई पुनः सुरु गरेको हो। पहिलो सागदेखि 11औं संस्करणसम्म सागमा स्वर्ण जित्ने खेलाड़ीको संख्या 103 पुगेको छ। परिषदले 2056 सालसम्म सागमा स्वर्ण जित्ने खेलाड़ीलाई मासिक 1500 भत्ता दिँदै आएको थियो। तर विनोद शंकर पालिखे सदस्य सचिव भएपछि खेलाड़ीलाई भत्ता दिने कार्यक्रम रोकिएको थियो। सदस्य सचिव केशव कुमार विष्टले आज राजधानीमा कार्यक्रमको आयोजना गर्दै खेलाड़ीलाई मासिक 2500 भत्ता प्रदान गरे। उनले यो सुरुवात मात्र भएको भन्दै आउँदो वर्षदेखि बजेटमा नै राखेर 2500बाट 5000 पुर्याउने योजना रहेको जानकारी समेत दिए। छिटै एसियाली खेलकुदमा पदक जित्ने खेलाड़ीलाई पनि भत्ताको व्यवस्था गर्ने परिषदको भनाइ छ। एसियाली खेलकुदमा स्वर्ण जिते मासिक 20,000, रजत पदक विजेतालाई 15 र काँस्य जित्ने खेलाड़ीलाई 10,000 दिने परिषदको योजना छ। त्यस्तै परिषदले ओलम्पिकमा स्वर्ण पदक जितेमा 25,000, रजत जिते 20 र काँस्य पदक जित्नेलाई 15,000 दिने बताएको छ। विदेशमा बस्ने खेलाड़ीले भने यो सुविधा प्राप्त गर्ने छैनन्। विष्टले आसन्न 12औं सागमा स्वर्ण जिते 5, रजत जिते 4 र काँस्य पदक जिते 3 लाख पुरस्कार दिने घोषणा पनि गरे। साथै उनले पदक जित्ने खेल र त्यस अन्तर्गतको संघलाई पनि पुरस्कृत गरिने बताएका छन्। मनाङ मर्स्याङदी क्लब 10 खेलाड़ीमा समेटिएको इन्डियन आर्मी गोर्खा ब्रिगेड टिमलाई 2-0 गोलले पराजित गर्दै पोखरामा भइरहेको आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मनाङले दुवै गोल अतिरिक्त समयमा गरेको हो। पोखरा रंगशालामा आज भएको खेलको निर्धारित 90 मिनट गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। 95औं मिनटमा प्रशान्त गुरुङ दोहोरो पहिलो कार्ड खाँदै मैदान बाहिरिएपछि गोर्खा ब्रिगेड 10 खेलाड़ीमा सीमित भयो। लगत्तै 96औं मिनटमा अमित तामाङले करिब 20 यार्डबाट प्रहार गरेको फ्रीकिक गोलमा परिणत भएपछि मनाङले अग्रता लिएको थियो। 100औं मिनटमा आशिष लामाको पासलाई सदुपयोग गर्दै ओलावालेले गोल गरेपछि मनाङले 2-0 को जित हात पार्दै अन्तिम चारमा स्थान सुरक्षित गर्यो। प्रतियोगितामा भोलि विभागीय टोली त्रिभुवन आर्मी क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ।
दुई दशकभन्दा लामो समयसम्म उपाधिविहीन रहेको नेपाली फुटबलमा यो साता सुखद मोड आयो। फुटबलमा उत्सव मनाउने अवसर जुराइदिएको हो बालगोपाल महर्जनको टोलीले बंगबन्धु गोल्ड कपको उपाधि जितेर। यो उपाधिसँगै नेपाली फुटबलमा अर्को बहस सुरु भएको छ। बंगबन्धु गोल्ड कपको उपाधि नेपाली फुटबलका लागि टर्निङ पोइन्ट बन्न सक्ला?
बंगलादेश जानु अघि नेपालको लक्ष्य कम्तीमा पनि सेमी फाइनल पुग्नु थियो, तर अधिकांश युवा खेलाड़ीको साथमा बंगलादेश उडेको नेपाली टोली फर्किँदा उपाधि सहित फर्कियो। म्याच फिक्सिङ, भ्रष्टाचार र अघिल्लो महिना भारतमा भएको साफ च्याम्पियनशीपको समूह चरणबाट बाहिरिएपछि नेपाली फुटबलको तीव्र आलोचना भएको थियो। तर बंगबन्धुमा प्राप्त सफलता नेपाली फुटबलका लागि चराइरहेको घाउमा मलहम लगाए जस्तै भएको छ। यो सफलताले गुमिसकेको नेपाली फुटबलप्रतिको विश्वास पुनः फर्काएको छ, जुन अखिल नेपाल फुटबल संघका लागि अवसर र चुनौती दुवै हो।
नवयुगको गोल मात्र होइन कि नयाँ युगमा चाहिँ प्रवेश गरे जस्तो लाग्छ। यसको लागि चाहिँ अब हामी भोलिको दिनमा चाहिँ हामीले चाहिँ सही किसिमले योजनाहरू बुनेर सही किसिमले चाहिँ प्रतियोगिताहरूदेखि लिएर प्लेयरलाई इन्टरनेसनल एक्सपोजरहरू पनि राम्रो दिने हो भने चाहिँ नेपाली खेलाडीहरूले चाहिँ राम्रो खेल्न सक्छन् र राम्रो गर्न सक्छ भन्ने चाहिँ सन्देश दिएको छ। हेर्नुहोस्।
सधैँ राम्रो खेल्ने तर गोल गर्न नसक्ने टिमको परिचय बनाएको नेपालले यसपटक भने त्यसलाई पनि तोड्यो। ढिलै सही स्ट्राइकरहरू पनि लयमा फर्किए। बंगबन्धुले नवयुग श्रेष्ठका रूपमा नेपाललाई सम्भावना बोकेका स्ट्राइकर जन्माइदिएको छ। नेपालका लागि सबैभन्दा ठूलो सफलता साफ च्याम्पियनशीप र दक्षिण एसियाली खेलकुदमा उपाधि जित्नु नै हो। त्यसका लागि एन्फाले प्रभावकारी योजना सहित अघि बढ्नुको विकल्प छैन।
नेपाली फुटबललाई जति बेला सबभन्दा ठुलो सफलता चाहिने थियो त्यही बेला प्राप्त भयो। अब यसलाई एन्फाले क्यास गर्न सक्नुपर्छ। यसको लागि एन्फाले आफ्नो व्यवस्थापन चुस्त बनाउन सक्नुपर्छ।
पहिलो अन्डर 19 साफ च्याम्पियनशीपमा समेत नेपाललाई उपाधि दिलाएका प्रशिक्षक महर्जनले आधुनिक प्रशिक्षणमा जोड़ दिनुपर्ने धारणा राखेका छन्।
अलिकति म्यानेजमेन्टमा चाहिँ बढी सुधार र खेलाडीहरूलाई चाहिँ अब ट्रेनिङहरू चाहिँ स्पेसली त्यो कोचिङ मेथड भन्छौँ या त्यो ट्रेनिङ गराउने शैली त्यो एडभान्स भइरहेको गइरहेको छ, त्यसलाई के छ एक्टिभ भइराख्नुपर्छ, त्यसलाई होइन सबै चिजहरू त्यो ज्ञान नलेजहरू लिइराख्नुपर्छ, हरेक चिजमा इन्भल्भ भइराख्नुपर्छ र खेलाडीहरूलाई पनि त्यही अनुरूप त्यही पुरानो पाराले मात्रै खेल र त्यसरी नै मात्रै खेल भनेर पनि।
खेलाड़ीले मैदानभित्र आफ्नो क्षमता प्रदर्शन गरिसकेका छन्। अब पालो मैदान बाहिरको हो। एन्फाले अब विगतमा भएका कमी कमजोरीलाई पाठका रूपमा लिँदै फुटबलको विकासमा ध्यान दिए नेपालको भविष्य राम्रो रहेको विश्लेषकहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि पोखरा संवाददाता वसन्त अधिकारी र हरिशरण तिमल सिन्हाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी।